नमस्ते आदरणीय दर्शक महानुभावहरू, यतिखेर म चाहिँ यो पालेखेत गाउँको चाहिँ यो चनौते भन्ने स्थानमा यो भूमिठानमा छु है। यहाँ चाहिँ एकदमै नेचुरल तपाईँको यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ एकदमै यो पहलबाट चाहिँ नेचुरल पानी आइरहेको छ है। अनि चाहिँ तपाईँको यो प्रकृतिले नै यसबाट चाहिँ तपाईँको प्राकृतिक रूपमा चाहिँ यसरी पानी आइरहेको छ र यहाँको जनताहरूले चाहिँ यहाँको मुलको पानी खाने गरेको छन् है। यो चाहिँ मैले यहाँ देखिराख्नु भएको छ, यस्तो ठुलो पानी झरिरहेको छ। यो जुन यो पहाडको बिचमा चाहिँ यो चाहिँ ट्याङ्कीहरू बनाइएको रहेछ है। खाना पनि एकदम स्वादिष्ट छ पानी चाहिँ तपाईँको। एकदमै स्वादिष्ट छ पानी पनि है। यो प्रकृतिले पनि अब हाम्रो जुन मानव हुन्छ अथवा यो जुन जीवजन्तुहरू छन्, प्राणीहरू छन्, तिनीहरूको लागि चाहिँ जिउनको लागि चाहिँ आवश्यक प्रकृतिले चाहिँ पानी अनि तपाईँको यो जुन आहाराको लागि चाहिँ बोट बिरुवाहरू प्रकृतिले आफैले उत्पादन गरिदिएको छ। त्यसैले चाहिँ भगवान् भन्नु नै मलाई लाग्छ, प्रकृति नै भगवान् हो होइन। प्रकृतिले गर्दा नै हामी बाँचिरहेका छौँ। अब जीवनलाई नभई नहुने यो पानी यसरी नै प्रकृतिबाट यसरी नै उत्पादन भइरहेको छ, अटोमेटिक यसरी नै आइरहेको छ। यसमा चाहिँ यहाँनिर हेर्नुहोस् है, यसरी पानी चाहिँ यसरी जुन जमिन मुनिबाट यसरी पानी आइरहेको छ। यो चाहिँ एकदमै तपाईँको यो फिल्टरेट एकदमै तपाईँको जमिन मुनिबाट चाहिँ एकदमै फिल्टर भएर आएको हुन्छ। यो पानी चाहिँ एकदम नेचुरल पानी चाहिँ।
प्राणीहरूको जीवन पानी बिना यो कल्पना गर्न पनि असम्भव छ। त्यसैले गर्दा पनि यो प्राकृतिक स्रोतहरूमा हामी भगवान छन् भन्ने आस्था राख्छौँ र यहाँनिर यो भूमिठानको यो भूमिको ठान छ, यसमा चाहिँ साइडमा चाहिँ बनाउनु भएको छ र यो चाहिँ आम आदरणीय पूर्वज पुर्खादेखि नै यो प्राकृतिक स्रोतहरूमा चाहिँ भूमि अथवा भूमिलाई चाहिँ भूमि जुन त्यो भूमि देवता भन्दा पनि भूमि देवता हुन गएको हो र भूमिलाई चाहिँ हामीले चाहिँ पुज्ने गरेको पाइन्छ। यो जुन तपाईँले अहिले देखिराख्नु भएको छ एकदमै यो पलहरूबाट यो कसरी आएको छ, कहाँनिरबाट आएको छ, तर चाहिँ यसरी चाहिँ यो सोटो फोटो रूपमा चाहिँ यसरी प्राकृतिक स्रोत पानीको मूल चाहिँ यसरी चाहिँ सिर्जना भइरहेको छ। यो पानी चाहिँ हजुरहरूको यो चैत वैशाखको एकदमै खडेरीमा पनि नसुक्ने र यो जुन अहिलेको जुन त्यो पाइपलाइनको कारण जुन घर घरमा पानीको सुविधाहरू चाहिँ सहज भएको छ, त्यति यो सहज नहुँदाको अवस्थामा चाहिँ यहाँका पालेखेतवासीहरूले चाहिँ यसरी यहाँको पानीबाट चाहिँ दैनिकीहरू चलाउने गर्नुहुन्थ्यो र जुन खेतीपातीदेखि लिएर तपाईँको यो नुहाउने पिउने अथवा पशु चौपायादेखि लिएर जुन यही धाराबाट चाहिँ बोकेर लगेर उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जनहरू चलाउनुहुन्थ्यो। यो चाहिँ यो चैत वैशाखमा पनि यो यति नै यहाँ चाहिँ आइरहेको हुन्छ पानी। यो अहिले तपाईँले अहिले देखिराख्नुपर्छ करिबन 84 85 86 वर्षको हुनुहुन्छ होला उहाँ चाहिँ, आमा चाहिँ। उहाँले चाहिँ आफ्नो त्यो जीविकोपार्जनको लागि चाहिँ पानी लिन आउनुभएको छ। उहाँ चाहिँ वास्तवमा भन्नुपर्दा उहाँको चाहिँ अहिले उहाँ चाहिँ मैले कुरा बुझेअनुसार चाहिँ अविवाहित हुनुहुन्छ र उहाँको कुनै बालबच्चाहरू पनि छैन र चाहिँ अहिले एक्लै हुनुहुन्छ। उहाँ एकदम शारीरिक रूपमा पनि कान र आँखा पनि त्यति राम्रोसम्म आँखा पनि नदेख्ने र कान पनि त्यति राम्रोसम्म सुन्नु नहुँदो रहेछ र त्यसैले गर्दा चाहिँ अलिकति उहाँसँग चाहिँ संवाद गर्न अलिकति गाह्रो भयो र उहाँले चाहिँ पानी ल्याउन आउनुभएको छ। उहाँ चाहिँ अहिले आफ्नो जीविकोपार्जनको लागि चाहिँ पानी लिएर जाँदै हुनुहुन्छ र एउटा सरकारको सराहनीय कुरा के छ भने उहाँ जस्तो एउटा असहायहरूको लागि चाहिँ जुन त्यो वृद्ध भत्ता छ, उहाँको चाहिँ अब मेन आय स्रोत भन्नु नै त्यो वृद्ध भत्ता हो। त्यही वृद्ध भत्ताले नै आफ्नो जीविकोपार्जन चलाइराख्नु भएको छ। यतिसम्म चाहिँ भिडियो हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।